स्क्रिन देख्नु भएको छ है? हेलो?
छ म्याम।
ओके, ल अब हामी कन्टिन्यू गरौँ। अस्ति नै चाहिँ लास्ट टाइम
यो हेर न यार, यो लामो भएको कम्पारिजन।
लास्ट टाइम चाहिँ हामीले यो कन्सन्ट्रेसन सेल पढ्दै थियौँ। यसमा मैले electrolyte concentration cell with transference पढाएको रहेछु। अब कन्टिन्यू गर्नुहोस् है। इलेक्ट्रोलाइट कन्सन्ट्रेसन सेल विथ ट्रान्सफरेन्सबाट सेकेन्डमा लेख्नुहोस्। के भइरहेछ, एकछिन। सेकेन्डमा electrolyte concentration cell without transference. अब यसमा चाहिँ कुनै पनि आयन्सहरूको मुभमेन्ट हुँदैन। माथि चाहिँ हामीले विथ ट्रान्सफरेन्समा चाहिँ बिचमा सेमी पर्मेबल मेम्ब्रेन राखेर आयन मुभमेन्ट देखाएर हामीले ट्रान्सफरेन्स नम्बर अथवा ट्रान्सपोर्ट नम्बरहरू यस्तो निकालेको थियौँ। अब यसमा चाहिँ त्यस्तो केही पनि हुँदैन। An electrolyte concentration cell without transference, an electrolyte concentration cell without transference is a type of concentration cell in which यसमा के हुन्छ, the electrodes are identical, electrodes are identical. त्यस्तै गरी इलेक्ट्रोलाइट पनि सेम हुन्छ यसमा, the electrolyte is the same. Only the concentration of electrolyte differ. Only the concentration of the electrolyte differs. र अर्को चाहिँ यसमा no migration of ions occur. No migration अथवा माइग्रेसन अथवा transference of ions occurs between the two half cells, usually achieved using a salt bridge. विथआउटमा salt bridge use गरेको थिएन, सेमी पर्मेबल मेम्ब्रेन युज गरेको थियो भने यसमा चाहिँ साल्ट ब्रिज युज गरिन्छ। अब साल्ट ब्रिज भनेको कस्तो, यसको फङ्सन के, जुन चाहिँ मैले अगाडि सबै भनिसकेको छु, राम्ररी भिडियो हेर्नुहोस् है। अब एक्जाम नै आइसक्यो। Usually achieved using a salt bridge to prevent mixing, to prevent mixing. ल अब यसको फिगर बनाऊँ, यहाँ के हुन्छ। अब यसमा यसको चाहिँ दुईटा टाइपको हुन्छ है। यो इलेक्ट्रोलाइट कन्सन्ट्रेसन सेल विथआउट ट्रान्सफरेन्समा यो क्याटायनसँग रिभर्सिबल हुने र अर्को चाहिँ एनायनसँग रिभर्सिबल भनेर भनेको हुन्छ। अब फर्स्टमा लेख्नुहोस् यसको पनि। अब ओभरअल यस्तो सोध्यो भने इलेक्ट्रोलाइट कन्सन्ट्रेसन सेल विथआउट ट्रान्सफरेन्सको चाहिँ डेरिभेसन डिराइभ गर भन्यो भने चाहिँ क्याटायन एनायन दुवैको डिराइभ गरेर छोड्ने हो हामीले। अब फर्स्टमा म देखाउँछु रिभर्सिबल टु क्याटायन।
Reversible to cation. जस्तो हामीसँग यो cell notation, the cell representation is silver electrode छ रड, अनि यसको चाहिँ यो चाहिँ केसँग कन्ट्याक्ट छ भन्दा इलेक्ट्रोड चाहिँ सिल्भर नाइट्रेटसँग, सल्युसनमा चाहिँ सिल्भर नाइट्रेट छ र यसको चाहिँ एक्टिभिटी छ A1 अथवा कन्सन्ट्रेसन छ, कन्सन्ट्रेसन अथवा एक्टिभिटी। अब एक्टिभिटी र कन्सन्ट्रेसनको डिफरेन्स पनि भनिसकेको छ। यो एक्टिभ आयन्सहरू है, सल्युसनमा भएको एक्टिभ आयन्सहरू, कति आयन्सहरू एकदम एक्टिभ छन् त्यसलाई भनिन्छ एक्टिभिटी। अब यहाँ चाहिँ के हुन्छ, यो फेरि केसँग कन्ट्याक्ट, सिल्भर नाइट्रेटसँगै कन्ट्याक्ट। अब यहाँ साल्ट ब्रिज युज गर्नु पर्यो, बिचमा मैले साल्ट ब्रिज राखेँ, डबल भर्टिकल लाइनले रिप्रेजेन्ट गर्छ साल्ट ब्रिजलाई। त्यस्तै गरी अर्को फेरि AgNO3 contact with silver solid. यसमा के छ त, the electrode are identical, मतलब सिल्भर यता पनि सिल्भर, एनोडमा पनि क्याथोडमा पनि सिल्भर छ। त्यस्तै गरी इलेक्ट्रोलाइट पनि सेम छ, कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट डिफ्रेन्ट छ, माइग्रेसन हुँदैन कुनै पनि आयनको, र यहाँ चाहिँ के हुन्छ, बिचमा साल्ट ब्रिज हुन्छ ए भनेको छ। ल अब यसलाई फिगर बनाऊँ। दुईटा कम्पार्टमेन्ट लिनुहोस्, एकतिर एनोड एकतिर क्याथोड, सधैँ लेफ्ट साइडतिर एनोड हुन्छ। ल अब यतातिर एनोड है, यहाँ क्याथोड। अब यसलाई चाहिँ के गर्नु, सिल्भर रड डिप गर्नुहोस्, यता पनि सिल्भरकै रड छ। अनि यो चाहिँ केसँग कन्ट्याक्ट छ त, सिल्भर नाइट्रेटको सल्युसन छ यहाँ। यहाँ छ AgNO3, यसको एक्टिभिटी छ A1। अब सिल्भरको रडमा के हुन्छ, यो रड चाहिँ कसरी बनेको छ, धेरै सिल्भरको एटमहरू चाहिँ एकुमुलेट भएर कम्बाइन भएर फर्मेसन भएको छ रड। यो सिल्भरको रड, धेरै सिल्भरको एटमहरू छ है यहाँ। ल अब सिमिलरली फेरि यता पनि त्यही नै हो, यहाँ पनि AgNO3 को सल्युसन, AgNO3 को सल्युसन, यसको एक्टिभिटी छ A2 र यहाँ पनि सिल्भरको धेरै एटम छ। जी। ल अब यो दुईटा रडलाई, यो एनोड सधैँ के हुन्छ, यो चाहिँ हाम्रो चाहिँ एनोड सधैँ नेगेटिभ हुन्छ र क्याथोड चाहिँ पोजिटिभ, ग्याल्भानिक सेल हो नि त, त्यही भएर यता पोजिटिभ। र यहाँ बिचमा के राखेको छ, ग्याल्भानोमिटर। ग्याल्भानोमिटरलाई चाहिँ कनेक्ट गरेको छ इन्सुलेटिङ वायरले। र अब इलेक्ट्रोनको फ्लो यो डिरेक्सनमा हुन्छ, इलेक्ट्रोनको फ्लो, र करेन्टको फ्लो चाहिँ ठ्याक्कै अपोजिट डिरेक्सनमा हुन्छ, करेन्ट फ्लो। र अब यो दुईटा सल्युसनलाई मिक्स नहोस् भनेर चाहिँ यहाँ हामीले के राखेको छौँ, साल्ट ब्रिज। यो चाहिँ हाम्रो साल्ट ब्रिज भयो। अब यसमा चाहिँ अगाडिको जस्तो विथ ट्रान्सफरेन्समा चाहिँ लिक्विड जङ्सन पोटेन्सियल क्रिएट भएको थियो, विथआउट ट्रान्सफरेन्समा चाहिँ सल्युसन मिक्स नभएपछि लिक्विड जङ्सन पोटेन्सियल पनि डेभलप हुँदैन है। अब यो चाहिँ हाम्रो फिगर भयो। यहाँ फिगरमा लेख्नुहोस् electrolyte light concentration cell without transference.
अब यसको रियाक्सन लेखौँ। अब एनोडमा सधैँ अक्सिडेसन हुन्छ। At anode oxidation half reaction. अब हाम्रो के हुन्छ त, यो ग्याल्भानिक सेललाई सम्झिनुहोस् है, पहिलाको ड्यानियल सेललाई। यसमा के हुन्थ्यो, सिल्भरको रड धेरै सिल्भर एटमहरू मिलेर बनेको छ। र अब के हुन्छ त, यो सिल्भरले, अब सिल्भरले एउटा इलेक्ट्रोन लुज गर्ने हो, एजीले एउटा इलेक्ट्रोन लुज गर्ने। हजुर हजुर,
एकचोटि अलिकति माथि देखाइदिनु न।
कतातिर हो? यतै हो।
आज यहीँबाट स्टार्ट भएको होइन?
हजुर हजुर, यही अरेन्ज कलरबाट यहीँबाट स्टार्ट भएको।
हुन्छ म्याम, भयो।
ल अब अक्सिडेसन हाफ रियाक्सनमा यो सिल्भर एटमले के गर्छ, एउटा इलेक्ट्रोन लुज गरेर यो एजी प्लस प्लस इलेक्ट्रोन यसरी कन्भर्ट हुन्छ है, अक्सिडेसन लस अफ इलेक्ट्रोन। अब यहाँ के हुने भयो, सिल्भरले यो एउटा इलेक्ट्रोन चाहिँ रडमै छोडेर, इलेक्ट्रोन रडमै छोडेर धेरै several silver plus Ag plus आयनहरू सल्युसनमा यसरी आउँछ, एजी प्लस आयन यसरी आउने भयो है। अब यहाँ चाहिँ के भएको छ, एजी प्लस कम सल्युसनमा आएको छ है। अब यतातिर हेर्नुहोस् त, अब इलेक्ट्रोन यसरी फ्लो हुन्छ, इलेक्ट्रोन त रडमै छ, यो फ्लो भयो फ्लो भयो यसरी आयो, यो डिरेक्सनमा आयो। अब यहाँनिर सल्युसनमा के छ, फेरि दुई थरीको आयन छ, एउटा एजी प्लस छ, अर्को NO3- छ। अब जब इलेक्ट्रोन यसरी आउँछ नि यहाँबाट वायरको छुबाट इलेक्ट्रोन आउने बित्तिकै, एउटा इलेक्ट्रोन यहाँ झर्ने बित्तिकै यो सिल्भर प्लस फेरि के जाने भयो, यहाँ माथि जाने भयो। भनेपछि यो केसमा चाहिँ के हुन्छ त, सिल्भर प्लस आयन यतापट्टि एनोडतिर चाहिँ सिल्भर प्लस आयन सल्युसनमा आउने भयो, यतापट्टि चाहिँ सल्युसनमा भएको एजी प्लस जब इलेक्ट्रोन मुभ गर्दै गर्दै यता पुगेपछि सिल्भर प्लस इलेक्ट्रोन खान माथि जाने भयो। भनेपछि यहाँ चाहिँ सिल्भर डिपोजिट हुन्छ है, एजी चाहिँ डिपोजिट हुन्छ, मतलब रड चाहिँ अलिक ठुलो ठुलो हुँदै जान्छ। ल अब यहाँ रियाक्सन लेख्नुहोस्, at anode oxidation half reaction Ag solid यो केमा कन्भर्ट भएको छ, AG plus plus one electron, यसको एक्टिभिटी कति छ, A1 भनेर रिप्रेजेन्ट गरेछौँ। Similarly at cathode reduction half reaction, अब त्यहाँ सल्युसनमा भएको एजी प्लस जुन छ जसको एक्टिभिटी छ A2, यसले फेरि के गर्छ, एउटा इलेक्ट्रोन गेन गर्न यो माथि जाने भयो र सिल्भर सलिडमा डिपोजिट भयो। ल अब overall redox reaction is, the overall redox reaction is, अब एजी प्लस यो इलेक्ट्रोन इलेक्ट्रोन क्यान्सल, एक एकवटा electron cancel, Ag plus A2 activity केमा कन्भर्ट भयो, एजी प्लस A1, यो र यो पनि क्यान्सल है, सलिड सलिड। अब यो केसमा हेर्नुहोस्, क्याथोड पनि के छ, सिल्भर सिल्भर नाइट्रेट, एनोड पनि सिल्भर सिल्भर नाइट्रेट छ। भनेपछि यसको चाहिँ अब हामीलाई थाहा छ कि यो ई नट पहिला सेकेन्ड इयरमा पढ्नु भएको छ इलेक्ट्रोकेमिकल सिरिज, जसमा चाहिँ सिल्भर एजी प्लस एजी यसको चाहिँ एसआरपीको भ्यालु, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको भ्यालु कति थियो, प्लस 0.80 भोल्ट भनेर पढेको थियौँ है हामीले। अब यतापट्टि पनि E naught Ag plus Ag दुवै एउटै भयो नि त, एसआरपी प्लस 0.80 भोल्ट। एसआरपीको टर्ममा लगाउने भनेको होइन त, ई सेल निकाल्नलाई E naught cell equals E cathode minus E anode गर्ने हो हामीले, E cathode minus E naught anode. अब दुवैको भ्यालु सेम भएपछि त ओभरअल के हुने भयो त, ई not sale चाहिँ जेरो हुने भयो है यो केसमा, 0 भोल्ट। ल भनेपछि एज we know that, तल लेख्नुहोस्, as we know that E naught cell equals 0 because cathode and anode is made up of same material. भनेर यो लेखिदिनुहोस् है साइडमा कतैतिर। अब के गर्ने हामीले चाहिँ अब नर्स्ट इक्वेसन लाउने। अब फ्रम नर्स्ट इक्वेसन फर्मुला के हो? E cell equals E naught cell minus 2.303 RT by NF log Q। अब यो Q भनेको रियाक्सन कोसेन्ट हो। रियाक्सन कोसेन्ट मतलब concentration of product upon concentration of reactant. Or E cell equals E naught cell minus 2.303 into R को भ्यालु 8.314 राख्नुहोस् इन्टु टी चाहिँ 298 केल्भिन हुन्छ है। इलेक्ट्रोकेमिस्ट्रीको जति पनि प्रब्लम छ त्यो चाहिँ 298 केल्भिनमा राखिन्छ। त्यस्तै गरी एन भनेको number of electron involve in the reaction, यसमा 1 छ, इन्टु एफ भनेको 96500 coulomb log base 10। अब कन्सन्ट्रेसन अफ प्रोडक्ट भनेको छ, अब यहाँ त क्यान्सल भएर ओभरअल रिडक्स रियाक्सनमा के आएको छ? एजी प्लसको एक्टिभिटी, यतापट्टि एजी प्लसको एक्टिभिटी ए वान आएको छ नि, भनेपछि अब त्यही लेखिदिनुहोस् है। यहाँ चाहिँ के लेखिदिनुहोस्? Activity of Ag plus, Ag plus यो ए वान भनेर लेखौँ, एक्टिभिटी वान भएको भएर, र यतापट्टि activity of Ag plus two.
Ma'am, यो एक्टिभिटीलाई कन्सन्ट्रेसनको उसमा लेखिन्न?
कन्सन्ट्रेसनमा लेख्ने बेलामा चाहिँ यसरी बिग ब्राकेटले लेखिदिने, यसरी एजी प्लस यसरी लेखिदिने हो। अब यहाँ चाहिँ हामीले ए वान र ए टू भनेको छौँ नि त। अब यो पढ्नु भएको छ नि, यो एक्टिभिटी भनेको चाहिँ यो सी अनि त्यसपछि इन्टु एक्टिभिटी कोफिसियन्टले मल्टिप्लाई गर्ने भनेर अगाडि पनि देखाइसकेको थिएँ मैले। कन्सन्ट्रेसन इन्टु एक्टिभिटी कोफिसियन्ट भनेको चाहिँ एक्टिभिटी हो। अब यहाँ चाहिँ हामीले जस्ट सिल्भर प्लसको एक्टिभिटीलाई मानेको छौँ ए वान र ए टू भनेर, त्यही भएर त्यही राखिदिएको है। एक्टिभिटी अफ एजी प्लस अनि वान भनेको यो प्रोडक्ट ए वान अनि ए एजी प्लस टू यस्तै लेखिदिने। ल, अर इसेल इक्वल्स, अब इनर्ट सेल त पुरै जेरो भइहाल्यो, जेरो माइनस अब यो 2.303 into 8.314 into 298 by 96500 गर्नुहोस्, यहाँबाट आउँछ 0.0591 by N, अरू सबै same, log base 10 A Ag plus one upon A Ag plus two, अथवा simply A one by A two लेखिदिँदा पनि हुन्छ है। ल, अब यति भएपछि अब हामीले यो नेगेटिभलाई चाहिँ अगाडिपट्टि आएको माइनसलाई चाहिँ उल्टो पारौँ है यसलाई। ल, अर इसेल इक्वल्स माइनस साइन हटाइदिन्छु, 0.0591 by N log base 10 A Ag plus two upon A Ag plus one, अथवा simply A two by A one लेखिदिँदा पनि हुन्छ। ल, यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन हो। इक्वेसन यसलाई चाहिँ कति मानौँ? ल, फर्स्टै मानिदिउँ। ल, अब this is the required equation. अब यो केसमा जुन भ्यालु अफ इसेल छ नि, अब रियाक्सन स्पोन्टेनियस हुनलाई त के हुनुपर्छ?
म्याम।
इसेलको हजुर हजुर।
एकचोटि माथि देखाइदिनु न फेरि। माथि माथि।
अझै माथि।
थोरै माथि आएको त्यो उसको अगाडिको त्यो ओभरमा।
यता लेख्नुभयो?
अँ, त्यो लेखेको छ, नेट जाने।
ओके ओके, हस् हस्। ल, अब त्यसपछि यो के हुनुपर्छ त? यो इसेलको भ्यालु रियाक्सन स्पोन्टेनियस हुनलाई इसेल पोजिटिभ हुनुपर्छ भनेपछि लेख्नुहोस् तल, the value of E cell should be positive, the value of E cell should be positive for spontaneous reaction. अब इसेलको भ्यालु पोजिटिभ आउनलाई के हुनुपर्छ त? यो ए टू चाहिँ ग्रेटर हुनुपर्छ होइन, ए टू ग्रेटर हुनु पर्यो ए वान भन्दा। सपोज हामीसँग चाहिँ यो ए टूको एक्टिभिटी चाहिँ 3 छ अनि अर्कोको चाहिँ 0.5 छ भने मात्रै इसेलको भ्यालु पोजिटिभ आउने भयो। 0.5 बाई 3 भयो भने हुँदैन, नेगेटिभ आउँछ। त्यही भएर to be E cell positive, E cell positive, the activity of A2 is always greater than A1. अब यो केसमा हेर्नुहोस् है, मैले माथि के भनेको छु, रिभर्सिबल टु क्याटायन भनेपछि यहाँ चाहिँ के भएको छ, क्याटायन इन्भल्भ भएको छ के के को बिचमा, रड र सल्युसनको बिचमा। सल्युसन मतलब इलेक्ट्रोलाइट र रडमा के भएको छ, एजी प्लस इन्भल्भ भएको छ, यहाँ पनि एजी प्लस इन्भल्भ भएको छ। त्यही भएर यसलाई चाहिँ के भनिन्छ, रिभर्सिबल टु क्याटायन भनेर भनिन्छ। हियर तल लेख्नुहोस् एक line, here cation is involved, here cation is involved between rod and solution. Rod भनेको इलेक्ट्रोड भनौँ है, electrode and solution, solution भनेको electrolyte, electrolyte. So it is called reversible to cation. ल, यो चाहिँ रिभर्सिबल टु क्याटायन भयो। अब अर्को नेक्स्टमा लेख्नुहोस् रिभर्सिबल टु एनायन।
म्याम, यो क्वेसन 4 मार्क्समा आइरह अनि कुन दुइटै लेख्नुपर्छ?
अब यदि इन्क्लुड गरेको छ क्याटायन एनायन भनेर दिएको छैन क्वेसनले भने चाहिँ दुवै देखाइदिनुपर्छ। त्यस्तो धेरै गाह्रो पनि छैन, फिगर बनाएर त्यही नर्न्स्ट इक्वेसनमा अप्लाई गर्ने त हो। ल, अब अर्को सेकेन्डमा लेख्नुहोस् reversible to anion, reversible to anion. ल, अब यसको लागि फिगर बनाउनुहोस्। पहिला सेल रिप्रेजेन्ट गरौँ है। The cell representation is Ag solid AgCl सँग कन्ट्याक्ट, फेरि यो HCl सँग कन्ट्याक्ट। अहिले फिगरमा देखाउँछु मैले यसले के भन्न खोजेको। र यो HCl को एक्टिभिटी छ A1 र बिचमा राखेको छ साल्ट ब्रिज। फेरि अगेन HCl, यसको एक्टिभिटी छ A2, यो कन्ट्याक्ट छ AgCl र Ag सँग। ल, फिगर बनाऊँ। अब इलेक्ट्रोलाइटमा चाहिँ यहाँ HCl राखेको छ है, इलेक्ट्रोलाइट HCl।
र यसको एक्टिभिटी छ A1। यतापट्टि पनि HCl। र यसको एक्टिभिटी छ A2। अब यहाँ चाहिँ सिल्भर रड मात्रै छैन, सिल्भर रडलाई के गरेको छ, यो सिल्भर क्लोराइड व्हाइट पिपिटीको हुन्छ, AgCl white PPT, यसको पेस्ट पनि के गरेको छ त, यो सिल्भरमा कोटेड गरेको छ। भनेपछि यहाँ चाहिँ AgCl पनि कोटेड छ यहाँ सिल्भरको रडमा। यस्तो देखाइदिनुहोस् कोटेड गरेको। यता पनि त्यस्तै छ। यो HCl को सल्युसन एक्टिभिटी A2 छ, यो केसँग कन्ट्याक्ट छ, AgCl सँग। AgCl को पेस्ट, फेरि AgCl को पेस्ट केसँग कन्ट्याक्ट छ त, Ag सँग। अब पहिलाको जस्तै गरेर बिचमा इन्सुलेटिङ वायरको थ्रुबाट ग्याल्भानोमिटरले कनेक्ट गर्ने, ग्याल्भानोमिटर। ल, अब यहाँ पनि साल्ट ब्रिज छ, यो डबल भर्टिकल लाइनले साल्ट ब्रिजलाई रिप्रेजेन्ट गर्छ। यहाँ पनि साल्ट ब्रिज बनाउनुहोस्। ल, यो चाहिँ हाम्रो साल्ट ब्रिज भयो है, साल्ट ब्रिज। ल, अब के थाहा पाउनुहोस् भन्दाखेरि यो चाहिँ कोटेड विथ AgCl, बाहिरपट्टि Ag plus Cl minus combine भएर AgCl बनेको, र यता भित्र चाहिँ के छ हामीसँग सिल्भर रड छ, एजीको रड, यहाँ पनि एजीको रड, यो AgCl को पेस्ट र यहाँ चाहिँ HCl। फिगरमा electrolyte concentration cell without transference that is reversible to anion। अब कसरी रिभर्सिबल, एनायनसँग रिभर्सिबल भएको म देखाउँछु अहिले। Reversible to anion. यतापट्टि अक्सिडेसन भएको छ, अक्सिडेसन। अब यहाँ सल्युसनमा के छ, H plus छ, Cl minus छ है। अब यहाँ हेर्नुहोस्, यता अक्सिडेसन, यतापट्टि रिडक्सन हो, यतातिर क्याथोड हो, क्याथोड पोजिटिभ हो, अक्सिडेसन यतातिर एनोड हो, एनोड सधैँ नेगेटिभ हो। अब यहाँनिर स्पेसिस छ दुईटा, H plus र Cl minus. अब इलेक्ट्रोन चाहिँ कसले लुज गर्छ त, यहाँ AgCl पनि छ, Ag पनि छ, H plus पनि छ, Cl minus पनि छ। अब Cl माइनसले कहिले पनि इलेक्ट्रोन लुज गर्दैन, किन भन्दाखेरि हेलोजेन भनेको इलेक्ट्रोनेगेटिभ एटम हो। इलेक्ट्रोनेगेटिभ एलिमेन्टले सकेसम्म इलेक्ट्रोन होल्ड गरेर राख्ने, यसले सकेसम्म इलेक्ट्रोन लुज गर्न खोज्दैन। भनेपछि यहाँ अभियसली सिल्भर मेटल हो नि त, मेटलको त अब टेन्डेन्सी नै हो इलेक्ट्रोन लुज गर्ने, त्यही भएर यो केसमा पनि एजीले लुज गर्छ यसको इलेक्ट्रोन। ओके, यो केसमा चाहिँ अब यो इलेक्ट्रोन चाहिँ रडमा यहाँ पनि धेरै सिल्भरको मेटलहरू छ, सिल्भरको एटमहरू छ र त्यो चाहिँ रड बनेको छ माथि देखाएको जस्तै गरेर। अब यो केसमा माथि चाहिँ के भएको थियो, यो सिल्भर एटमले इलेक्ट्रोन चाहिँ रडमै छोडेर एजी प्लस चाहिँ सल्युसनमा आएको थियो। अब यो केसमा चाहिँ इलेक्ट्रोन लुज गर्ने चाहिँ सिल्भर एटमले नै हो, तर सिल्भर प्लस कहिले पनि सल्युसनमा आउँदैन है। यो केसमा चाहिँ Ag plus ion not come into the solution. यो चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ के हुने भयो, यो सिएल माइनस जब चाहिँ सिल्भरले एउटा इलेक्ट्रोन रडमा छोडेर इलेक्ट्रोन फ्लो हुन थाल्छ। यो इलेक्ट्रोन रडमा छोडेर यो एजी प्लस बस्यो यहीँनिर। जब एजी प्लस बस्छ नि त्यति बेला इन्स्ट्यान्टली के हुने भयो, सिएल माइनस यता माथि जाने भयो र एजी प्लस र सिएल माइनस यो पोजिटिभ र नेगेटिभ आयन चाहिँ कम्बाइन भएर एजिसिएल बन्छ अनि फेरि यो कोट बनाइहाल्छ है। एजी सिल्भर एटमले इलेक्ट्रोन रडमा छोडेर इलेक्ट्रोन चाहिँ यो वायरको थ्रुबाट मुभ भएर यता जाने भयो। त्यही बेलामा जब इलेक्ट्रोन रडमा छुट्ने भयो त्यति बेला यहाँ रडमै हुन्छ एजी प्लस, अनि त्यति बेला के हुने भयो त, सल्युसनमा भएको सिएल माइनस इन्स्ट्यान्टली माथि गएर एजी प्लस र सिएल माइनससँग कम्बाइन भएर फर्मेसन हुन्छ एजिसिएल, जुन चाहिँ रडमा यसरी कोट हुन्छ। ल अब यहाँ लेख्नुहोस् तलपट्टि। Okay, silver atom, okay, silver atom Ag lose its electron, lose its electron and the electron remains on the rod, and at the same time, Cl minus ion migrate towards the electrode, electrode भनेको रडतिर जान्छ, and Ag plus and Cl minus ion combine, Cl minus ion combine to form AgCl, which is deposited on the electrode. अब यहाँ चाहिँ Cl minus अर्को लाइनमा एउटा पोइन्ट जस्तो लेख्नु, Cl माइनसले चाहिँ इलेक्ट्रोन लुज गर्दैन, तर यो चाहिँ माइग्रेट हुन्छ रड र मतलब इलेक्ट्रोड र सल्युसनको बिचमा। Cl minus ion does not lose its electron, lose its electron because of high electronegativity character, high अथवा greater electronegativity character, but it is migrating between the electrode and electrolytic solution, electrolytic solution. ल अब रियाक्सन लेख्नुहोस्। ल अब एट एनोड है, at anode oxidation half reaction, oxidation half reaction. हामीसँग सिल्भर सलिड छ, अब सिल्भरले एउटा इलेक्ट्रोन लुज गरेको छ। अब त्यही बेलामा के गएको छ, Cl minus माथि गएको छ र यो केमा कन्भर्ट भएको छ, AgCl plus एउटा इलेक्ट्रोन। यो कसरी भएको भन्दाखेरि यस्तो भएको है, यतातिर यहाँ साइडमा लेख्थ्यौँ, हामीसँग सिल्भर छ, सिल्भर सलिड छ, यसले त एउटा इलेक्ट्रोन लुज गर्यो, Ag plus र एउटा इलेक्ट्रोन लुज गर्यो। अब यो Ag plus, यो Ag solid भएकोतिर के गएको हो त, Cl minus गएको हो नि, त्यही भएर मैले रियाक्टेन्टको साइडतिर लेखेँ है। अनि यो Cl minus र यो यताको लुज गरेको Ag plus, यो दुईटा कम्बाइन भएर AgCl formation भएको, त्यही भएर मैले एकैचोटि यसरी लेखिदिएको, बुकमा नि यसरी लेखेको हुन्छ। Ag solid यो चाहिँ सिएल माइनस एजी सलिडले चाहिँ एउटा इलेक्ट्रोन लुज गरेर यो एजी प्लस र यो एउटा इलेक्ट्रोन भयो। अनि जब सिएल माइनस इलेक्ट्रोडतिर गयो, यो सिएल माइनस र यो एजी प्लस कम्बाइन भएर एजिसिएल फर्मेसन भयो। ल, अब रिडक्सनतिर लेख्नुहोस्। At cathode reduction half reaction, reduction.
Ma'am, त्यो एजी प्लस सिएल हो?
हजुर, एजी प्लस सिएल माइनस, मतलब एजिसिएल। यता प्लस माइनस नलेखे हुन्छ, यो न्युट्रलाइज भइसक्यो। एजिसिएल लेखिदिनु सिम्पली, केही लेख्नु परेन अरू। Reduction half reaction. ल, अब त्यसपछि अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन एजिसिएल छ, यतापट्टि पनि कोट भएको छ नि, यो रिडक्सन हाफतिर पनि एजिसिएल छ। अब त्यहाँ त इलेक्ट्रोन क्याथोडतिर त इलेक्ट्रोन गेन भएको देखाउनु पर्यो। अब एजिसिएल सलिड जुन कोटेड भएको छ, अब त्यसले के गर्छ? एउटा इलेक्ट्रोन खान्छ। त्यो इलेक्ट्रोन कहाँबाट आउँछ त? यो लेफ्ट साइडबाट इलेक्ट्रोन माइग्रेट भइरहेछ यहाँ, यो साइडबाट इलेक्ट्रोन यहाँ आयो। अब यो सिल्भरसँग के छ? सिल्भर रडसँग सिल्भर क्लोराइड चाहिँ कोटेड भएको छ। अब सिल्भर क्लोराइड कसरी बनेछ? एजी प्लस सिएल माइनस। अब यो एजी प्लसले के गर्छ? यो इलेक्ट्रोन खान्छ कि यो इलेक्ट्रोन खाएर यो चाहिँ सिल्भर चाहिँ सिल्भरको रड चाहिँ मोटो हुँदै जाने भयो। भनेपछि यसलाई कसरी देखाउन सकिन्छ? एजिसिएल जुन कोटेड गरिएको छ, त्यसले एउटा इलेक्ट्रोन लिएर यो केमा कन्भर्ट हुन्छ? यहाँ त यो एजिसिएल भनेको एजी प्लस सिएल माइनस हो। एजी प्लसले एउटा इलेक्ट्रोन खाएपछि के भन्यो? एजी सलिड, एजी सलिड प्लस अनि बाँकी बसेको त सिएल माइनस मात्रै हो नि त। ओके, सिएल माइनस चाहिँ यसरी एज it is बस्यो। बुझ्नुभयो कि भएन यो कुरा?
बुझेँ म्याम यो चाहिँ।
ओके, ल।
म्याम, यो उसको काम चाहिँ के भयो नि?
ओके, यसमा चाहिँ जस्ट यहाँनिर यो क्याटायनको कुनै पनि रोल छैन, जस्ट एनायनको। हेर्नुहोस् त, यहाँ पनि सिएल माइनस चाहिँ सिएल माइनस माथितिर गएको होइन, एनोडतिर चाहिँ। अब यहाँ चाहिँ एजिसिएलले एउटा इलेक्ट्रोन गेन गरेर सिल्भर चाहिँ सिल्भरको रड ठुलो हुँदै गएपछि सिएल माइनस एक्लै बच्यो नि, हो त्यो सिएल माइनस चाहिँ सल्युसनतिर आयो कि। यतातिर चाहिँ सिएल माइनस चाहिँ इलेक्ट्रोडतिर गएको थियो भने यता चाहिँ के भयो त? सिएल माइनस सल्युसनतिर आयो। भनेपछि यहाँ चाहिँ इलेक्ट्रोड र इलेक्ट्रोलाइटिक सल्युसनको बिचमा एनायन माइग्रेट भएको छ नि, क्याटायनको कुनै पनि रोल छैन। त्यही भएर यसलाई भनेको रिभर्सिबल टु एनायन। माथितिर चाहिँ के भएको थियो? एजी प्लस प्लस चाहिँ माइग्रेट भएको थियो रड र सल्युसनको बिचमा, तर यहाँ चाहिँ सिएल माइनस भएको छ, त्यति देखाउन खोजेको। ल, अब यो क्यान्सल गरिदिनुहोस्, इलेक्ट्रोन इलेक्ट्रोन क्यान्सल। अनि त्यसपछि अब यहाँ के के बाँकी रह्यो त्यो लेखौँ है। अब यहाँ चाहिँ यो एजिसिएल र यो एजिसिएल यसलाई पनि काट्दै हुन्छ। यहाँ चाहिँ जस्ट सिएल माइनसको मात्रै रोल हो, त्यति मात्रै देखाइदिउँ ल। अब यहाँनिर सिएल माइनस माथितिर गएको छ भनेपछि यसको एक्टिभिटी कम हुने भयो, यतापट्टि आएको छ एक्टिभिटी धेरै हुने भयो। A2 Cl minus A1, Cl minus यसको एक्टिभिटी A1 थियो, यो चाहिँ केमा कन्भर्ट सिएल माइनस A2, यति देखाएको। माथि चाहिँ एजी प्लससँग मात्रै कनेक्सन गरेको थियो है। अब क्लोरिनको फेरि यो जुन क्लोरिन छ यसको चाहिँ न त अक्सिडेसन भएको छ न त रिडक्सन भएको छ, यो जस्ट माइग्रेट भएको छ between electrode and electrolytic solution, त्यति मात्रै बुझ्ने हामीले। यो चाहिँ हाम्रो ओभरअल रिडक्स रियाक्सन भयो। एकतिर क्लोरिन गायब भएको छ, अर्कोतिर चाहिँ आइरहेछ, त्यति हो। The overall redox reaction is भनेर यो लेखिदिनुहोस्। अब नर्स्ट इक्वेसन लाउने। अब from Nernst equation E cell equals E naught cell minus 2.303 RT by NF log Q। ल, अब यसमा पनि इनर्ट सेलको भ्यालु 0 है, दुवै सेम हो नि त। यहाँ सिल्भर र सिल्भर क्लोराइड, यता पनि सिल्भर सिल्भर क्लोराइड, ओभरअल के हुन्छ? 0 हुन्छ। Or E cell equals E naught cell भनेको 0 Minus 2.303 into 8.314 into 298 by N into 96500 log base 10, base 10। यो लग र एलएन भनेको फरक है, पहिला पनि भनेको थिएँ। एलएन भनेको नेचुरल लग हो, लग बेस 10 भनेको चाहिँ यो 2.303ले मल्टिप्लाई गर्नुपर्छ लग 10 लेख्न चाहिँ। लग र लग 10 चाहिँ सेम हो। फेरि यहाँ बेसमा 10 लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, केही फरक परेन। ल, अब लेखिदिनु सिएल माइनसको एक्टिभिटी, सिएल माइनस यसको एक्टिभिटी यस्तो लेखिदिउँ। Activity of Cl minus 2 upon activity of Cl minus A1 or E cell equals, अब यो माइनस हटाएँ मैले यहीँ क्यालकुलेसन गर्दा 0.0591 by N log base 10। त्यसपछि उल्टो पारेर लेखिदिउँ है, activity of Cl minus 1 upon activity of Cl minus 2। ल, अब यो केसमा चाहिँ अब इसेलको भ्यालु पोजिटिभ हुनलाई के हुनुपर्छ त? A1 चाहिँ ग्रेटर हुनुपर्छ। इन this, okay, यो नै हाम्रो रिक्वायर्ड इक्वेसन भयो। This is the required equation. To be E cell equals positive, the activity of A1 is always greater than A2. सल्युसनमा चाहिँ डिसअपियर हुने कुराहरू चाहिँ के हुनुपर्छ? धेरै हुनुपर्छ है। सल्युसनमा अपियर हुने कुरा चाहिँ कम हुनुपर्छ, त्यही देखाएको हो यहाँ। ल, अब हाम्रो चाहिँ यो चाहिँ रिभर्सिबल टु क्याटायन र reversible to anion electrolyte concentration cell without transference भन्यो भने लेख्ने। अब सिन्स तल लेख्नु, since both electrodes are identical, both electrodes are identical, the electrode potential depends only on the concentration of ion, concentration of ions. त्यसपछि करेन्टको डिरेक्सन पनि लेखिदिनुहोस्। Direction of current flows from lower concentration to higher concentration, higher concentration, that is the dilute solution acts as anode and the concentrated solution Concentration solution acts as cathode. In an electrolyte concentration cell, अर्को लाइनमा in an electrolyte concentration cell, the EMF arises only due to the difference in electrolyte concentration, difference in electrolyte concentration depending on which ion participate in the electrode reaction, participates in the electrode reaction. The cell can be reversible to cation and reversible to anion. त्यसपछि a cell in which the electrode reaction involves only the cation of the electrolyte. यो भन्यो भने रिभर्सिबल टु क्याटायन है। अब अर्कोमा उल्टो लेखिदिनुहोस्, a cell in which the electrode reaction involves only the anion of electrolyte. त्यो भनेकै रिभर्सिबल टु एनायन हो। ल यति लेखिने कन्सन्ट्रेसन, इलेक्ट्रोलाइट कन्सन्ट्रेसन भन्यो भने अब योसँग रिलेटेड न्युमेरिकलहरू हेर्नुहोस्। ल एउटा क्वेसन लेखौँ है त। What is the cell reaction for the, what is the cell reaction for the inert cell and yeast cell at 25 degree Celsius of the cell Zinc, zinc plus two. त्यसपछि यसको एक्टिभिटी दिएको छ ए इक्वल्स 0.1 भनेर। त्यसपछि बिचमा लगाएको छ साल्ट ब्रिज, एजी प्लस, एजी प्लसको एक्टिभिटी छ 0.01 एजी। अब सधैँ यो जुन लेफ्ट ह्यान्ड साइडपट्टिको छ यो चाहिँ एनोड हुन्छ। साल्ट ब्रिज बिचको साल्ट ब्रिजबाट लेफ्टतिर सधैँ एनोड र यताको के हुने भयो? क्याथोड। भनेपछि here
ठुलो भ्यालु जहिले पनि क्याथोड हुने होइन म्याम?
यसमा चाहिँ यो उसको एसआरपीको भ्यालु दिएको छ भने चाहिँ एसआरपीको भ्यालु अनुसार चाहिँ ग्रेटर भ्यालु चाहिँ क्याथोड हुन्छ अनि लोवर चाहिँ एनोड हुन्छ। तर यो केसमा जस्ट एक्टिभिटी मात्रै दिएको छ, यहाँ सेल रिप्रेजेन्टेसन गरेको छ भनेपछि साल्ट ब्रिजभन्दा लेफ्टतिर एनोड र साल्ट ब्रिजबाट यता राइटतिर चाहिँ क्याथोड भनेर छुट्याउने है। एसआरपीको भ्यालु दिएको केसमा चाहिँ धेरै भ्यालु चाहिँ क्याथोड हुन्छ। स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको आधारमा फेरि नझुक्किनुहोस्, यस्तो दियो भने जस्तो E naught zinc plus two Zn यस्तो दियो भने चाहिँ एसआरपी दिएको हुन्छ, यो चाहिँ -0.76 भोल्ट। अब यस्तो गर्यो भने E naught zinc zinc plus two यस्तो गर्यो भने चाहिँ एसओपी दिएको हुन्छ। फेरि स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल पहिला पनि भने जस्तो लाग्छ, यो चाहिँ +0.76 भोल्ट हुन्छ। यो एसआरपी र एसओपी भ्यालु ठ्याक्कै अपोजिट हुन्छ। हामीले चाहिँ यो एनोड र क्याथोड छुट्याउने भनेको चाहिँ एसआरपीको भ्यालुमा हो, भ्यालुको आधारमा हो। अब यदि एसआरपीको भ्यालु जस्तो E naught Cu plus two Cu equals +0.34 volt भनेर पढ्नुभएको थियो, त्यही भएर सधैँ कप्परले के को काम गर्थ्यो? क्याथोडको काम। यो एसआरपी हो नि त, यसले क्याथोडको काम गर्थ्यो, जिङ्कले एनोडको काम गर्थ्यो। तर यो केसमा चाहिँ त्यस्तो केही दिएको छैन भनेपछि सेल रिप्रेजेन्टेसन हेर्ने, साल्ट ब्रिजबाट लेफ्टतिर एनोड र साल्ट ब्रिजबाट राइटतिर क्याथोड हुन्छ। ल भनेपछि here zinc acts as anode and silver acts as cathode. ल अब एनोड र क्याथोडको रियाक्सन पनि लेखिदिनुहोस्। एट एनोड जिङ्कले लुज गर्यो electron plus 2 electron solid, यो जिङ्क प्लस 2 चाहिँ एक्वियस सल्युसनमा गएको हो, त्यही भएर एक्वियस लेख्ने है। त्यसपछि at cathode reduction half reaction, अब सिल्भर प्लसले एउटा इलेक्ट्रोन गेन गरेर जुन सल्युसनमा थियो यो केमा गयो? एजी सलिडमा। अब इलेक्ट्रोन ब्यालेन्स भएको छैन, टूले मल्टिप्लाई यो क्यान्सल र ओभरअल रिडक्स रियाक्सन लेख्नु छ। अब the overall redox reaction is zinc solid plus 2Ag plus aqueous gives zinc plus 2 plus 2Ag solid. अब यो केसमा इसेलको भ्यालु दिएको छैन है, इसेलको भ्यालु क्वेसनले दिएको छैन। यो फेमस फेमस खालको इलिमेन्टहरूको चाहिँ यो याद गर्नुपर्छ। जिङ्कको -0.76, कप्परको 0.34, त्यस्तै गरी यो सिल्भरको 0.80, यस्तो यस्तो कुराहरू चाहिँ दिएको छैन भने आफै थाहा पाउनुपर्छ। सबै सेकेन्ड इयरमा पढिसकेको छ। अब यहाँ लेख्नुहोस्, now E not sale निकाल्ने, E naught cathode minus E naught anode. यो फर्मुला लाउनलाई चाहिँ यो भ्यालु केमा आउनुपर्छ? एसआरपीमा आउनुपर्छ। यो पनि एसआरपीमा आउनुपर्छ भ्यालु। ल अब हाम्रो क्याथोड कुन हो त? सिल्भर हो भनेपछि ई नट, अब यसरी लेखिदिने Ag plus Ag minus E naught zinc plus 2 zinc.
झुकेर पनि यस्तो नलेख्नुहोस् है, जिङ्क जिङ्क प्लस टू यो लेख्यो भने रङ हुन्छ है। यो चाहिँ एसओपीको टर्ममा हो। ल अब एजी प्लस भनेको यसको भ्यालु कति छ? 0.80 minus 0.76 चाहिँ जिङ्कको एसआरपी भ्यालु हो। ल अब यो गर्नुहोस् त कति आउने भयो? 0.80 plus 0.76, 1 point कति आउने भयो? 56 के होइन, यही हो। ल अब यति गरेपछि अगेन फेरि के गर्ने? नर्न्स्ट इक्वेसन लाउने। From Nernst equation E cell equals E naught cell minus, अब कहिलेकाहीँ चाहिँ यस्तो बुकमा यस्तो दिएको हुनसक्छ है, यो आरटी बाई एनएफ त्यसपछि एलएन यो टर्ममा दिएको हुन्छ, अनि concentration of product upon concentration of reactant. अब क्यालकुलेटरमा हेर्नुहोस्, त्यहाँ रियाक्टेन्ट थाहा पनि छ होला। यो एलएन भनेको नेचुरल लग हो, एलएन दिएको हुन्छ, अनि यसलाई एन्टी लगमा लैजाँदाखेरि चाहिँ यो exponential e raise to power something आउँछ है, यो एलएनलाई एन्टी लगमा लाँदा। त्यसपछि यो लग बेस 10 भनेको यो हुँदाखेरि चाहिँ अगाडिपट्टि 2.303 हुन्छ। यहाँ मैले एलएन लेख्दाखेरि के लेखेको छैन, 2.303 लेखेको छैन, तर लग 10 लेख्दाखेरि अगाडि मैले 2.303ले मल्टिप्लाई गरेको थिएँ। ल अब यसलाई चाहिँ सिफ्ट लग 10 दबाउनु भयो भने क्यालकुलेटरमा यो anti log 10 raise to power something आउँछ, यस्तो हुन्छ। ल अब भ्यालु हालौँ, अर E cell equals E naught सेलको value आएको छ 1.56 माइनस आरको भ्यालु हालिदिनुहोस् 8.314 इन्टु, अब टी भनेको टेम्परेचर दिएको छ 25 डिग्री सेल्सियस, त्यसलाई चाहिँ केल्भिनमा लानुपर्छ, 273 एड गर्नुहोस्, त्यो गर्दाखेरि 298 नै आउने भयो, 298 अपन त्यसपछि एन भनेको total number of electron participate in the reaction हो है, एन भनेको total number of electron participate in the reaction. अब यो माथिको रियाक्सनमा, रेडक्स रियाक्सनमा कतिवटा इलेक्ट्रोन पार्टिसिपेट भएको छ? दुईटा, भनेपछि 2 इन्टु एफ भनेको 96500, 96500 ln concentration of product, यो हो नि प्रोडक्ट। ओके ल जिङ्क प्लस 2, जिङ्क प्लस 2, त्यसपछि एजी, अब त्यो एजीको अगाडिपट्टि 2 छ नि कोफिसिएन्ट, त्यो चाहिँ पावरमा जान्छ है, 2 माथि जाने भयो। त्यसपछि तलपट्टि लेख्नुहोस् zinc solid, zinc concentration of zinc into 2Ag plus भनेपछि एजी प्लसको स्क्वायर यो हुन्छ। ल अब हामीलाई चाहिँ यो जुन यो एजी सलिड हो, जिङ्क पनि सलिड हो भनेपछि सलिडको कन्सन्ट्रेसन चाहिँ के गरिन्छ, अलवेज इक्वल टु 1 हुन्छ यहाँ। अब यहाँ कतै साइडमा लेख्नुहोस् कन्सन्ट्रेसन अफ एजी सलिड भयो भने सधैँ 1 and concentration of zinc is always equal to 1। ल or E cell equals 1.56 minus calculate गर्नुहोस् है। ल 0.0591 by 2 ln। अब जिङ्क प्लस 2 को कन्सन्ट्रेसन कति दिएको छ? 0.1, 0.1 इन्टु एजीको 1 को स्क्वायर अपन जिङ्क पनि 1 इन्टु यसको एजी प्लसको कति छ? 0.01 को स्क्वायर। ल क्यालकुलेट गर्नुहोस्, एन्सर निकाल्नुहोस् कति हुन्छ यसको।
ई सेल कति आउँछ ल क्यालकुलेट।
1.152।
1.15, 1.15 volt। यसको ठाउँमा यो एलएन नै हाल्नु भएको होइन?
हजुर।
ओके, ठिक छ। ल त्यसो भए ल यो चाहिँ यसरी गर्ने है। ल अब अर्को नेक्स्ट क्वेसन हेरौँ। A concentration cell having two electrodes of a metal X1, X1 भन्ने मेटल छ अरे, त्यसलाई डिप गरेको छ अरे one dipping into M by 2 solution, M by 2 solution of one of its salt and the other into M by 20, M by 20 solution of the same salt has on EMF, has an EMF of 0.028 volt at 298 Kelvin, 298 Kelvin. Assuming that the mean activity coefficient, मैले पहिला भनेको थिएँ यसलाई रिप्रेजेन्ट गरिन्छ कि एफले अथवा एफ अथवा gamma, mean activity coefficient of ions, coefficient of ions are unity and there is no liquid junction potential। अब त्यहाँ लिक्विड जङ्सन पोटेन्सियल छैन भनेर क्वेसनले स्टेटमेन्ट दिएको छ भनेपछि हामीले थाहा हुनु पर्यो कि त्यो के हुन्छ, electrolyte concentration cell without transference, there is no liquid junction potential. अब यहाँ के भनेको छ, calculate the valency of X भनेको छ। Calculate the valency of X। अब यहाँ क्वेसनले के भन्यो, यहाँ चाहिँ दुईटा इलेक्ट्रोड छ, इलेक्ट्रोड अफ मेटल एक्स भन्ने मेटल छ र त्यसलाई चाहिँ डिप गरेको छ अरे यो एक्सको साल्टसँग होइन। त्यो साल्टको कन्सन्ट्रेसन कति छ अरे, एउटा M/2 छ अरे। अनि अर्को पनि मेटल छ, त्यसको कन्सन्ट्रेसन मतलब त्यो साल्टको कन्सन्ट्रेसन चाहिँ M/20 छ अरे। इलेक्ट्रोड सेम, इलेक्ट्रोलाइट पनि सेम, मतलब त्यही मेटलको साल्ट भनेको छ नि त। अनि कन्सन्ट्रेसन चाहिँ फरक, एउटा M/2 अर्को M/20 छ। र त्यहाँ चाहिँ क्रिएट भएको जुन इएमएफ छ, इलेक्ट्रोमोटिभ फोर्स, त्यो चाहिँ 0.028 भोल्ट छ अरे एट 298 केल्भिन भनेको छ। अनि मिन एक्टिभिटी कोफिसिएन्ट गामा अथवा एफ जसको भ्यालु कति छ 1, अनि त्यहाँ चाहिँ लिक्विड जङ्सन पोटेन्सियल छैन भनेपछि यहाँबाट थाहा भयो electrolyte concentration cell without transference. अनि यहाँ क्यालकुलेट गर सोधेको छ, एक्सको चाहिँ भ्यालेन्सी कति हुन्छ फाइन्ड आउट गर भनेर सोधेछ। अब यो जुन एक्टिभिटी छ नि, यो एक्टिभिटी भनेको चाहिँ सी कन्सन्ट्रेसन इन्टु यो गामा, गामा भनेको मिन एक्टिभिटी कोफिसियन्टले मल्टिप्लाई गर्यो भने चाहिँ यो एक्टिभिटी आउँछ है। अब यहाँ दिएको छ कन्सन्ट्रेसन पनि दिएको छ, गामाको भ्यालु जुन मिन एक्टिभिटी कोफिसियन्टको भ्यालु चाहिँ 1 छ है भनेर भनेछ क्वेसनले। ल अब यहाँ सल्युसन हेर्नुहोस्। Let us assume the cell as, assume the cell as, ल अब एक्स भन्ने कुनै इलेक्ट्रोड छ, यसको साल्ट भनेपछि एक्सवाई भन्ने कुनै साल्ट होला यसको, यो मेटलको साल्ट, जस्तो सिल्भरको एजीलाई चाहिँ एजिएनओ थ्रीसँग डिप गरे जस्तै एक्सलाई चाहिँ एक्सवाईसँग डिप गरेको छ यसको साल्टसँग, र यसको चाहिँ कन्सन्ट्रेसन छ कति, एम बाई टू। र लिक्विड जङ्सन पोटेन्सियल छैन भनेपछि त्यहाँ अभियसली के छ, साल्ट ब्रिज छ। अनि एक्सवाई त्यही साल्ट जसको कन्सन्ट्रेसन छ एम बाई ट्वेन्टी र यसलाई डिप गरेको छ त्यही सेम मेटलमा, एक्स भन्ने मेटलमा। ल अब यस्तो केसमा अब सिधै त्यही नर्स्ट इक्वेसन लाउने हो। For such cell from Nernst equation भन्नुहोस्, from Nernst equation E cell equals, अब E not सेलको भ्यालु यहाँ के हुने भयो, 0 हुन्छ। E naught cell minus RT by NF ln A2 by A1। अब or E cell equals RT by NF ln, अब A2 राख्नुहोस्, A1 by A2 भइहाल्यो, यो माइनस हटाएपछि अब भ्यालु राखिदिनुहोस्। ल E cell equals 2.303, ए सरी 2.303 राखेको छैन है, आरको भ्यालु राखिदिने 8.314। 8.314 into टीको भ्यालु चाहिँ कति भनेको छ, 298, ओके 298 अपन एन थाहा छैन हामीलाई, इन्टु 96500, त्यसपछि एलएन। अब A1 भनेको हाम्रो के त M by two upon M by twenty। यो मिन एक्टिभिटी पनि 1 1 छ, अब यो एउटै त हो नि, नलेखे पनि केही फरक परेन। अब इसेलको भ्यालु दिएको छ त्यहाँ, इसेल दिएको छ 0.028 दिएको छ अरे। ल 0.0591 by N LN। ल अब कति आयो यसको केसमा यो ल 20 बाई टू आयो है, 20 बाई टू। ल क्यालकुलेट गरेर निकाल्नुहोस् त एन कति आउँछ, एन फाइन्ड आउट गर्नुहोस्।
म्याम।
हजुर।
म्याम, यसमा के नो लिक्विड जङ्सन पोटेन्सियल भने नि?
हजुर।
यसमा साल्ट ब्रिज युज गरेको छैन, होइन र?
अनि लिक्विड जङ्सन पोटेन्सियल नभएको ठाउँमा त साल्ट ब्रिज युज गर्ने हो त अनि।
ए।
विथ ट्रान्सपेरेन्समा चाहिँ हजुर सेमी पर्मेबल मेम्ब्रेन युज भएको थियो साल्ट ब्रिजको ठाउँमा। विथ ट्रान्सफरेन्समा चाहिँ अब यहाँ चाहिँ नो लिक्विड जङ्सन पोटेन्सियल भनेपछि चाहिँ विथआउट ट्रान्सफरेन्स भयो। लिक्विड जङ्सन पोटेन्सियल क्रिएट हुन नदिने भनेको साल्ट ब्रिजले हो, मतलब यसमा साल्ट ब्रिज छ भनेर बुझिन्छ कि।
हस् म्याम, बुझेँ।
ल, अब एनको भ्यालु निकाल्नुहोस्।
फोर पोइन्ट कति हो?
4.4 त आउँदैन होला।
फोर नै आयो।
यो एलएन 20/2 भन्यो भने कति आउँछ?
2.3।
एलएन 20/2 मात्रै गर्दा मसँग क्यालकुलेटर छैन।
2.3 आउँछ।
2.3 आउँछ।
म्याम, त्यो 8.314 into 298 divided by 96500 गर्दा चाहिँ अर्कै आउँछ।
ए, अर्कै भ्यालु आउँछ है यसमा। 2.303 राख्यो भने मात्रै आउनु पर्ने होला यहाँ 0.0591 त। ल, यस्तो गरिदिउँ। इसेल इक्वल्स यहाँ 2.303 नै राखिदिउँ। अब एलएन नराखेर अब लग राखौँ, लग बेस 10। यहाँ पनि 2.303, यहाँ पनि लग राखिदिउँ। गर्नुहोस् त, अब कति हुने भयो? यहाँ लग राख्नुहोस् ल, एलएन होइन, log 20/2। Log 10 भने त वानै त होला नि, लग 10 वान भने त। ओके, लग 10 वानै होला। ल, अब N equals 0.0591, यति भनेको पुरै वान भयो।
वान।
यो भनेको अपन 0.028 गर्नुहोस्, कति आउँछ?
2.11।
ओके, 2.11। अब मेटलको भ्यालेन्सी कहिले डेसिमलमा हुने भएन भनेपछि यसलाई एप्रोक्स टू मान्ने। भनेपछि number of electron involve in the cell reaction is two रहेछ यहाँ। त्यसले के इन्डिकेट गर्यो भन्दा मेटलको भ्यालेन्सी टू छ भनेर बुझ्यो। Number of electrons involved in the cell reaction, involved in the cell reaction is 2. This indicates that the metal has valency 2. ल, अब अर्को क्वेसन हेर्नुहोस् है। Write the cell reaction. Write the cell reaction and calculate the EMF of the following cell.
अब हामीलाई क्याडमियम सल्फेट यसको कन्सन्ट्रेसन दिएको छ, मोलारमा दिएको छ 0.1 सी दिएको छ है। अब कहिलेकाहीँ यो एम भनेर नि थाहा गरिदिन सक्छ, अब आफैले थाहा पाउनुहोस्। र यसको चाहिँ यो गामाको भ्यालु दिएको छ, गामा अथवा एफ भनेको यो मिन एक्टिभिटी कोफिसियन्ट दिएको छ। Equals 0.137। र अर्को Hg2SO4, HgSO4। यो चाहिँ मर्करीसँग कन्ट्याक्ट छ नि। ल, अब यहाँ चाहिँ गिभन दिएको छ, ई not sale पनि दिएको छ। Given that E naught cadmium plus 2 cadmium equals minus 0.40 volt. अब यदि यस्तो दिएको भए, अब यो क्वेसनमा यो कुरा चाहिँ याद गर्नुपर्छ, नत्र रङ हुन्छ फेरि answer. E naught CD CD plus 2 यस्तो दिएको भए यो एसओपीको टर्ममा हुन्थ्यो भ्यालु। एसओपीको टर्ममा हुँदाखेरि ठ्याक्कै उल्टो हुन्छ, प्लस 0.40 भोल्ट। यदि यो क्वेसनमा दिएको भएदेखि चाहिँ हजुरले के गर्नु पर्यो, यसमा चेन्ज गर्नु पर्थ्यो, एसआरबीमा चेन्ज गर्नु पर्थ्यो। यो लेख्ने टर्म ठ्याक्कै फरक भयो अनि साइन चेन्ज गरिदिने, भ्यालु चाहिँ सेम है, म्याग्निच्युड सेम, साइन मात्रै फरक। अब अर्को दिएको छ E naught Hg plus 2 Hg equals plus 0.79 volt दिएको छ। यो पनि एसआरपीमा दिएको छ, चेन्ज गर्नु परेन। यो र यो हामीले लेख्ने चाहिँ यो दुईटा। ल, अब यो केसमा हाम्रो चाहिँ कुन चाहिँ ठुलो भ्यालु छ? एसआरपी को भ्यालु कुन ठुलो छ, क्याडमियमको ठुलो छ कि मर्करीको? ओके, मर्करीको ठुलो छ है। एसआरपी को भ्यालु मर्करीको ठुलो छ भनेपछि मर्करीले के को काम गर्यो? क्याथोडको, क्याडमियमले एनोडको काम। अब here अब E naught Hg plus 2 Hg is greater than E naught CD plus 2 CD. So mercury acts as cathode and cadmium acts as anode. ल, अब एनोडिक र क्याथोडिक हाफ रियाक्सन लेखिदिनुहोस्। At anode oxidation half reaction. अब हाम्रो चाहिँ एनोडमा क्याडमियम सलिडले दुईटा इलेक्ट्रोन लुज गरेर cadmium plus 2 aqueous plus 2 electron at cathode reduction half reaction.
अब यसमा चाहिँ इलेक्ट्रोन गेन गर्ने कसले हो त? मर्करीले हो नि त। भनेपछि Hg plus टूले यो क्याडमियमले लुज गरेको दुईटा इलेक्ट्रोन लुज गर्छ, प्लस टू इलेक्ट्रोन प्लस अब यो केसमा सल्फेट पनि छ, SO4 2- सल्युसनमा भएको सल्फेट यो केमा कन्भर्ट भयो? मर्करी, मर्करी लिक्विड फर्ममा हुन्छ सधैँ, प्लस SO4 2-। ल अब यो क्यान्सल गरिदिउँ। The overall redox reaction is, half रियाक्सनमा मात्रै इलेक्ट्रोन देखिन्छ है, फुल ओभरअल रिडक्स रियाक्सनमा सधैँ इलेक्ट्रोन क्यान्सल हुन्छ। The overall redox reaction is, अब के के बाँकी बसेको छ त्यो लेख्नुहोस्। Cadmium solid plus Hg plus 2 aqueous plus SO4 2- gives Hg liquid plus SO4 2- plus cadmium plus 2 aqueous. अब यहाँनिर के लेख्न पाइयो? Hg plus 2 र SO4 2- combine भएर फर्मेसन भयो HgSO4 plus cadmium solid gives Hg liquid plus, अब यो क्याडमियम र सल्फेट कम्बाइन भएर फेरि यहाँ क्याडमियम सल्फेट CdSO4। ल अब हामीलाई फेरि के थाहा छ त? यो चाहिँ हाम्रो ओभरअल रियाक्सन भयो हाम्रो। अब देखाउनुहोस् नाउ, अब ई सेल निकाल्नुहोस्। E naught cell equals E naught cathode minus E naught anode, E naught Hg plus 2 Hg minus E naught cadmium plus 2 cadmium. अब Hg plus 2 को भ्यालु प्लस 0.79 माइनस क्याडमियमको माइनस 0.40, 0.79 प्लस 0.40 गर्दा कति आउने? 1 पोइन्ट कति आउँछ क्यालकुलेट गर्नुहोस् त। 19 हो कि कति हो? 19 भोल्ट। ल अब यसमा number of electron involve in the reaction कति छ त? 2। Number of electrons involved in a cell reaction n equals 2। अब फेरि अगेन अब त्यही नर्न्स्ट इक्वेसन लाउने हो। We know the Nernst equation. E cell equals E naught cell minus 2.303 RT by NF log 10। अब कन्सन्ट्रेसन अफ प्रोडक्ट, प्रोडक्टमा के के छ त हाम्रो? Hg liquid, Hg liquid र अर्को चाहिँ क्याडमियम सल्फेट छ है। अपन तलपट्टि यता के छ? HgSO4, concentration of HgSO4, concentration of cadmium. ल भ्यालु हालिदिनुहोस् त।
E not sale भनेको 1.19 minus 2.303 into R भनेको 8.314 into 298 by N भनेको 2 into 96500। त्यसपछि लग बेस 10। अब मर्करी लिक्विड भए पनि यसको कन्सन्ट्रेसन 1 हुन्छ है, यो चाहिँ थाहा पाउनुहोस्। कन्सन्ट्रेसन अफ एचजी, त्यस्तै गरी कन्सन्ट्रेसन अफ यहाँ तलपट्टि क्याडमियम मात्रै छ, क्याडमियम, त्यसपछि अर्को यो एचजिएसओ फोर, यसको पनि यो एचजिएसओ फोर सलिड फर्ममा हुन्छ, त्यो भयो भने 1 हुने भयो यतिको कन्सन्ट्रेसन। भनेपछि लग बेस 10 हामीले हाल्ने भनेको क्याडमियमको मात्रै हो। अब यो एचजी पनि 1 भयो, 1 इन्टु यो क्याडमियम सल्फेट ब्रेक भयो भने के हुन्छ, सिडिएसओ फोर ब्रेक भयो भने CD plus two SO four two minus। अब माथि हेर्नुहोस् त, क्याडमियम सल्फेट के दिएको छ, क्याडमियम प्लस टूको फर्ममा दिएको छ। यसको चाहिँ कन्सन्ट्रेसन र मिन एक्टिभिटी कोफिसियन्ट दिएको छ 0.1 into 0.137, दुवै गर्नु पर्यो। 0.1 into 0.137। किन यस्तो गरेको भन्दाखेरि यो एक्टिभिटी भनेको के त, यो गामा इन्टु सी हो, त्यही राखेको। अनि तलपट्टिको भ्यालु एचजिएसओ फोरको पनि 1 इन्टु क्याडमियमको पनि 1। ल अब क्यालकुलेट गर्नुहोस् कति आउँछ। 1.19 plus 0.0591 by 2 log 10 0.1 into 0.137, कति आउँछ एन्सर क्यालकुलेट गर्नुहोस् है।
म्याम, त सोलिडको भएर वान लेखेको कन्सन्ट्रेसन।
हजुर।
सोलिडको भएर हो हामीले चाहिँ त्यो।
हजुर, सलिडको भएर मर्करी लिक्विड फर्ममा भए पनि यसको सधैँ 1 हुन्छ, यो चाहिँ याद गर्नुहोस्। एचजिएसओ पनि एउटा एक्स्ट्रा भयो, यो चाहिँ धेरै जस्तो मोस्ट अफ the time चाहिँ सलिडमै अपियर हुन्छ, देखिन्छ, त्यही भएर 1 मानेको हामीले। ल कति आउँछ एन्सर निकाल्नुहोस् है, म अर्को एउटा क्वेसन लेखिदिन्छु।
1.243 आयो म्याम मेरो त।
ओके, 1.243 आएको छ भने राइट छ। ल, 1.243 भोल्ट, यही नै करेक्ट एन्सर हो। ल अर्को क्वेसन लेख्नुहोस्।
ल, यो क्वेसन चाहिँ आफै गर्नुहोस् है। यहाँ चाहिँ क्वेसनले चाहिँ अब के भनेको छ, जिङ्क क्लोराइडको सल्युसन, यो फेरि क्याडमियम सल्फेटको सल्युसनमा कन्ट्याक्ट छ अरे। त्यसपछि स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको छ। स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको यो इनर्ट दिएको छ यहाँ। हामीलाई क्वेसनले के दिएको छ, standard electrode potential of the cell equals भनेर 0.359 भोल्ट दिएको छ। अनि एक्टिभिटी कोफिसिएन्ट दिएको छ दुवैको, मिन एक्टिभिटी कोफिसिएन्ट दिएको छ, जिङ्क क्लोराइडको पनि दिएको छ, क्याडमियम सल्फेटको पनि दिएको छ है। Okay, mean activity coefficient of ZnCl2, यो गामा Zn plus 2, gamma हो है यो, gamma Zn plus 2 equals 0.376 दिएको छ। त्यस्तै गरी mean activity coefficient of cadmium sulphate gamma Cd plus 2 यो दिएको छ 0.137। अब टेम्परेचर दिएको छ 25 degree Celsius, T 25 degree Celsius, यसलाई केल्भिनमा लैजानुहोस्, 25 plus 273, 298 Kelvin भइहाल्यो। त्यसपछि हामीलाई अब नर्स सबै कुरा गर्ने, नर्स्ट इक्वेसन लगाउने अनि एन्सर निकाल्ने। We know that from Nernst equation भनेर लेखेर इक्वेसन यही हाल्नुहोस्, E cell equals E naught cell minus 2.303 RT by NF। अब यो एनको भ्यालु पनि 2 आउँछ होला है, अक्सिडेसन र रिडक्सन हाफ रियाक्सन त्यो पहिलाको जस्तै गरेर देखाउने हो। त्यसपछि लग 10, अब यहाँ चाहिँ activity of zinc plus 2 concentration of product of reactant गर्दाखेरि यो सेल रियाक्सन आफै देखाउनु चाहिँ यही आउँछ। अनि यो एक्टिभिटीको ठाउँमा के राख्नु पर्यो, यो एक्टिभिटी भनेकै मैले के भनेको थिएँ, C1 अनि गामा 1। त्यस्तै गरी अर्कोको एक्टिभिटी A1 A2 को एक्टिभिटी C2 gamma 2। अब यो C1 र C2 दिएको छैन नि भनेपछि यहाँ चाहिँ एक्टिभिटी मात्रै दिएको छ, कन्सन्ट्रेसन दिएको छैन भनेपछि यस्तो केसमा चाहिँ टेकिङ C1 C2 दुवै 1 राख्ने है। यस्तो केसमा C1 equals C2 equals 1। अब जस्ट यहाँ राख्नुपर्ने भनेको यो जिङ्क र क्याडमियमको एक्टिभिटी राख्ने अनि भ्यालु निकाल्ने, बुझ्नुभयो?
म्याम, एकचोटि फेरि भन्दैन त्यो A1को र A2को।
यस्तो गर्ने। अब इसेल इक्वल्स, ल अब लेखिहाल्नुहोस्, इसेल इक्वल्स इनर्ट सेल निकाल्नुहोस्। इनर्ट सेल दिएको छ अलरेडी 0.359 minus 2.303 into आरको value 8.314 T 298 upon N भनेको total number of electron participate in the reaction, anode र क्याथोडको रियाक्सन देखाइदिने, त्यो गर्दाखेरि 2 आउँछ अगाडि देखाएको जस्तै 2 इन्टु 96500 अनि लग 10। अब यो जिङ्क प्लस 2को A1 भनेको यो C1 अनि गामा 1 हो के, अनि क्याडमियमको C2 gamma 2। अब अरू सबै कुरा सेम, अर इसेल इक्वल्स यो सबै गर्नु, सबै कपी गर्नुहोस्, log base 10, C1 C2 दिएको छैन क्वेसनमा भने 1 राख्ने, इन्टु गामा 1 भनेको यो जिङ्कको मिन एक्टिभिटी कोफिसिएन्ट कति हो त 0.376 होइन, 0.376 अपन C2 पनि 1 इन्टु त्यसपछि गामा 2को भ्यालु कति छ, मतलब क्याडमियमको 0.137। ल यति राखेर कति आउँछ इसेलको भ्यालु त्यही नै क्यालकुलेट गर्ने। मैले यहाँ लेखेको छैन है, त्यो एनोड र क्याथोडको रियाक्सन चाहिँ लेख्न भुल्न हुँदैन।
ल, अब यतिसम्म गर्नुहोस्। अब आजलाई यति गरौँ, भोलि अर्को पढौँला। अब यो एक दुई घन्टा, 2-3 घन्टामा सकिन्छ होला इलेक्ट्रोकेमिस्ट्री।
म्याम, भोलि कति, कुन टाइममा हुन्छ?
अब भोलि कति बेलातिर, बिहान भ्यायो भने बिहान एकचोटि लेखिदिन्छु, अनि त्यसपछि नभए बेलुकातिर दुई टाइम गरेर लेखौँला। बिहान एकचोटि, बेलुका एकचोटि है।
हुन्छ।
हस् हस् हस्।
म्याम, एकचोटि योभन्दा अगाडिको देखाइदिनु न अलिकति माथि।
ल, कता छुटेको छ?
योभन्दा अगाडिको क्वेसनको।
ओके, यो क्वेसन हो।
यस म्याम।
ल, हेर्नुहोस् है, कता कता सार्नु पर्ने हो भन्दै जानुहोस्।
अलिकति तल।
भयो?
यस।
ओके, ल, आजलाई यति गरौँ है।